प्रदेश नम्बर 7 का अधिकांश बासिन्दाहरू जस्तै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 का मिनराज जोशी पनि रोजगारीका लागि भारत पस्नुभयो। भारतमा निम्न स्तरको मजदुरी गर्दै जोशीका 4 वर्ष बिते, तर अर्काको देशमा जोशीलाई पसिना बगाएर अझै धेरै वर्ष बिताउने मन भने लागेन। घर फर्किएर तरियामा सानो व्यवसाय सञ्चालन गर्नुभएका जोशीको मन फेरियो र कृषक बन्ने रहर लाग्यो।
गाई भैँसीबाट सुरु गऱ्यौँ। पहिला यसो व्यापार गर्थेँ सर, त्योभन्दा पहिला त म इन्डियातिर बस्थेँ। 3 वर्ष जति हो सम्झौता गरेर। एकचोटि मेरो आमालाई बिमारी भएर काठमाडौँतिर गएको थिएँ। आमासँगै बेला आमा बिमारी जहाँ मेरो साथीको कोठा थियो त्यहाँ बस्ने आमाको घर काठमाडौँमा 12वटा घर थियो, उहाँको 4वटा छोरा पनि थिए। तर उहाँलाई छोराको माया नपाएर सबै विदेशिया भएर उहाँलाई साह्रै गाह्रो थियो। त्यो दिन मलाई पनि आउँछ भनेर मैले कृषि गर्न सुरु गरेँ र मेरो छोराहरू, इष्टमित्रहरू, साथीभाइहरू कृषि गऱ्यो भने नेपालमा कृषि गरेर आफ्नो देशलाई पनि केही दिन सक्छौँ र हामीले पनि केही गर्न सक्छौँ। आफ्नो छोरा नातिहरूलाई, इष्टमित्रहरूलाई यहाँ रोजगार पनि दिन सक्छौँ, रोजगार दिन सकिन्छ भन्ने लाग्यो।
3 वर्ष अगाडि सुदूरपश्चिम कृषि तथा पशु विकास फर्म दर्ता गरेर गाई र भैँसी पालनमा होमिनुभएका जोशी अहिले कैलाली जिल्लामा सफल कृषकको सूचीमा पर्नुहुन्छ। पशुपालनबाट कृषि पेसामा होमिनुभएका जोशीका पौरखी हातहरू अहिले चारैतिर फैलिएका छन्। त्यसैले कृषि पेसा सुरु गरेको 3 वर्षमै जोशीले पशुपालनबाट घाँस खेती, तरकारी खेती र व्यावसायिक रूपमा अन्न खेती पनि सुरु गरिसक्नु भएको छ।
काँक्रा पनि सुरु गरेको छ, काँक्रा करेला सुरु गरेको छु, बेमौसमी तरकारीहरू अब त्यो टनेलभित्र पनि सुरु गरेको छु। अब अहिले ट्रेडिङकै रूपमा हामी छु, सन्तुष्ट छु। मेरो छोरा पनि एबी पढ्छ अहिले, अर्को छोरा पनि त्यसै पढ्ने, कृषि नै पढाउने इच्छा छ र हामी सबै परिवार लागेर कृषि नै गर्ने इच्छा छ।
अहिले जोशीले होलिस्टेन र जर्सी जातका 15वटा गाई, मुर्रा र स्थानीय जातका 16वटा भैँसी, बोयर, जमुनापारी र खरी जातका 105वटा बाख्रा, 18 बिघा क्षेत्रफलमा घाँस खेती, बेमौसमी तरकारी खेती र मौसमी रूपमा गहुँ र धान खेती गर्दै आउनु भएको छ। व्यावसायिक पशुपालनमा सक्रिय जोशीले दैनिक दुध बिक्री गर्दै आउनु भएको छ भने घाँस पनि बिक्री भइरहेको छ। गहुँ र धान पनि बिक्री गर्दै आउनु भएको छ भने यसै वर्षदेखि सुरु गरिएको तरकारी खेतीबाट पनि मनग्य आम्दानी हुनेमा जोशी परिवार विश्वस्त छ। जोशीका छोरा टेकेन्द्र जोशी।
यो चाहिँ काँक्राको त्यो टनेल नेट हाउस भनिन्छ यसलाई।
कहिले लगायो?
यो भयो 5-6 दिन भयो अहिले काँक्रा लगाएको चाहिँ।
अब यहाँबाट त्यो बाहिर लग्नुपर्छ कि यो बिउ उत्पादन के हो भने?
होइन, यो बिउको लागि होइन, यो यसो बजारको लागि काँक्रा फलाउने हो। त्यसपछि हजुर यहीँ छ, यो डोरीमा माथि जान्छ, त्यसपछि यता हुन्छ।
यहीँ फल्छ काँक्रा? ए, अरू सिजनमा के लाउनुहुन्छ तरकारीमा?
यो अहिले फर्स्ट टाइम हो।
तरकारी फर्स्ट टाइम हो?
हजुर, यताको यो नेट हाउसको भर्खरै बनेको।
ए, अरू तरकारी चाहिँ के लाउनु भएको छ?
अरू चाहिँ करेला छ, भिन्डी छ।
7 जनालाई रोजगारी दिइरहनुभएका जोशीले आफ्नै छोरालाई कृषि प्राविधिक अध्ययन गराएर व्यावसायिक रूपमा कृषि पेसामै जीवन बिताउने ठानिसक्नु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 2 को बनखेत र तेघरीमा गरी 20 बिघा जग्गा भाडा लिएर व्यावसायिक कृषि खेती सुरु गर्नुभएको हो। जोशी अहिले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारका लागि क्षेत्रीय स्तरबाट छनौट हुनुभएको छ। वार्षिक 5 लाख भाडा तिर्दै आउनुभएका जोशीको आम्दानी वार्षिक 20 लाख भन्दा बढी छ।
चाहिँ हाम्रो चाहिँ बाख्रा भयो, बोका, अनि गाई भैँसी, अनि घाँसहरूको, अनि तरकारी खेती। सुरुमा चाहिँ यो गाई भैँसीको लागि भनेर गरेको।
ए, कति वर्ष अगाडिको हो यो?
यो 3 अब 4 वर्ष।
4 वर्ष अगाडि होइन?
हजुर, यता चाहिँ 4 बिघा छ, उता चाहिँ टेगरी पनि छ 15 बिघा जति।
ए, तेघरीमा के लाउनु भएको छ?
उता चाहिँ पनि धान त्यही घाँसहरू पनि, हजुर घाँसहरू पनि लाग्ने।
धान गहुँहरू। बाख्रा उता पनि छ।
हजुर, बोकाहरू छ।
आम्दानी कति हो मास?
मासिक चाहिँ 1.5 लाख जति हुन्छ।
विदेशमा पसिना बगाउनुभन्दा आफ्नै क्षेत्रमा स्वरोजगारका थुप्रै सम्भावनाहरू रहेकाले ती सम्भावनाको उजागर गर्न जोशी परिवारले युवाहरूलाई सुझाव दिएका छन्।